यो भारतको जुन हस्तक्षेप छ अहिले हाम्रो चाहिँ दार्चुलाको लिपुलेख कालापानीमा, यसमा तपाईहरूको चाहिँ युवा सङ्घले आन्दोलन सुरु गरिरहेको थियो, अहिले कहाँसम्म पुग्यो त्यो आन्दोलन?
जुन भारतले नक्कली नक्सा बनाएर लिपुलेख कालापानी नेपालको सिमानालाई आफ्नो नक्साभित्र समावेश गरेर सार्वजनिक गर्यो, त्यसको विरुद्धमा युवा सङ्घले देशव्यापी रूपमा आन्दोलन गर्यो। त्यही आन्दोलनको स्वरूप हामीले कञ्चनपुरमा पनि युवा विद्यार्थीहरूले संयुक्त रूपमा आन्दोलन सुरुवात गर्यौँ। हामीले भारतलाई खबरदारी गर्नका लागि मोटरसाइकल र्याली, जुलुस, नारा र अब आगामी दिनमा पनि हामी यो आन्दोलनलाई निरन्तर रूपले अगाडि बढाउनेछौँ। हामी जबसम्म भारतले नेपाल त्यो नक्कली नक्सा खारेज गर्दैन, नेपालको अतिक्रमण गरेको जुन कालापानी र लिपुलेखको सिमाना छ त्यो छोड्दैन। हामीले सुनिरहेका छौँ इतिहासको कालखण्डदेखि जुन काली नदीको छौँ र अहिले भारतले जुन कालापानीमा आफ्ना पश्चिमतिर नेपाली क्षेत्रभित्र आफ्ना सेनाहरू राखेको छ, ती सेनाहरूलाई फिर्ता गर्ने कुरा र नेपालको जुन सिमाना छ त्यो नेपालको सिमानालाई यथावत राखेर आफ्नो क्षेत्रको लाई अगाडि बढाउने र हाम्रो सिमाना खाली नगरुन्जेलसम्म हामीले सरकारलाई पनि खबरदारी गर्ने र युवा विद्यार्थीहरू सबै राष्ट्रभक्ति राष्ट्रप्रेमी सबै साथीभाइहरूलाई यो देशको सिमाना सुरक्षार्थ खट्नका लागि सबैलाई अपिल गरेका छौँ र हाम्रो आन्दोलन निरन्तर रूपमा अगाडि बढ्नेछ। र अब हामीले यो कालापानी, लिपुलेख र नेपालका जुन हरेक क्षेत्रमा भारतले सीमा अतिक्रमण गरिरहेको छ त्यसका विषयमा यो कञ्चनपुर जिल्लामा रहेका सम्पूर्ण नागरिक समाज, राजनीतिक दल, युवा विद्यार्थीहरू सबैलाई बोलाएर एउटा अन्तर्क्रिया कार्यक्रम गर्छौँ। यो देशको सीमा सुरक्षाका लागि सबैले आफआफ्नो क्षेत्रबाट सक्दो सहयोग गर्ने, आफआफ्नो क्षेत्रबाट सक्दो सीमा सुरक्षाका लागि काम गर्ने कुरामा हामी सबैलाई अभिप्रेरित गराउनेछौँ र हामी निरन्तर अगाडि बढिरहेका छौँ। फेरि आगामी दिनमा पनि लाग्नेछौँ।
धन्यवाद।